नमस्ते। नमस्ते, सन्चै हुनुहुन्छ? लौ न तिजको नजिक नजिक आएको बेला दिदीबहिनी जम्मै एकै ठाउँ बसेर डम्म परेर गीत गाउनु हुन्छ होला कि होइन? त्यही मौका पारेर नि मैले तिज बेला अरू बेलामा यो लोकदोहोरीका मान्छेहरू खालि बिजी बिजी भएको भएर मैले ल्याउन पाइथिएन होइन? तर यही बेलामा आज त राम्रा राम्रा मान्छे 2-3 हप्ता भयो लोकदोहोरीका मान्छे मात्र ल्याइछस् भनेर मलाई फोन मार्नुभएछ, खुसी लागेछ भन्नुहुन्छ गाउँबाट हेरेर होइन? झुम्कीले पनि खालि लोकदोहोरीका कम भयो कम भयो भनेर तपाईँहरूले भन्नुभएको थियो। अहिले 2-3 हप्ता जति तपाईँ मजाले हाँस्न पाउनुहुन्छ, रमाइलो गर्न पाउनुहुन्छ होइन, नाच्न नि पाउनुहुन्छ। तपाईँ सबैजना दिदीबहिनी बसेर यो 8:30 बजिसकेपछि तपाईँले नि पिरलो छ को उता राम हेर्न जाने हो कि यता फेरि यसो दिदीबहिनीलाई ल्याउँछ उसका कुरा सुन्ने हो भन्ने हुन्छ कि होइन? तर कार्यक्रम भ्यापछि मात्रै जानु होला। आज त साह्रै राम्री लिएर आइछ होइन? जति गीत गाए पनि उति हिट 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 हुने, जति हेरे उति हेरिरहनु हुने होइन? कति राम्री हो ए बा। पहिला एउटा गीत सुन्नु थियो, चुच्चे चुच्चे बाउनी नाकै हेर्दा थाहा हुने भन्ने रोइला गीत सुन्नु थियो, हो त्यही आउनु छैन। तर अहिले फेरि अर्कै भनेर आउनुहुन्छ, लौ न मर्रे पातली भन्दै साह्रै हिट्ट छ को उहाँको गीत भनौँ को भनेर भन त किन भन्न परेर नाम चिनिहाल्नु, त्यही पनि भन्न पऱ्यो होइन? यसो नाम पनि भनिदेऊ के झुम्की भनेर भन्नुहुन्छ, कला लम्सा लाउनुहुन्छ को। नमस्ते।
नमस्ते।
ए पातली मर्रे म त के अरे होइन र?
लौ न नि, लौ न म त पातली मरेला जहिले।
ए लौ न म त मर्रे म त।
लौ न म त पातली।
सन्चै हुनुहुन्छ?
सन्चै छु एकदम। तपाईँलाई कस्तो छ झुम्कीज्यू?
तर बल्ल तपाईँलाई देखेर मलाई तिज आए जस्तो भयो को
पुरा सारी लगाएर आइरहेको छु है।
होइन र?
हो नि।
यो पो हो बल्ल यसो छोरी मान्छेको गहनाको होइन?
हजुर।
जहिले जहिले साडी लाए पनि सेउसी देखिने, पाइन्ट टानी सेउसी देखिने, के शरीर पर्या हो यस्तो?
है। खै अब म त तपाईँलाई राम्रो देख्छु, एकदमै राम्री, नाकमा बुलाकी, नामै झुम्की, झुम्की लाएर आउनु भएको छ, तिलरी लाउनु भएको छ है।
क्या रम त म यस्तै तपाईँका त डिजाइन फुर्कै फुर्कै पारेका धोतिया दिने मलाई यस्तो टाल दिइछिन् आमाले
मभन्दा तपाईँ राम्री लाग्छ मलाई है। यो पनि टालेकै, यो टालाटुली बटुली नै छ ल, हेर्नुहोस् न।
डिजाइनको होइन र?
डिजाइन हो र? खै होला है।
त्यति राम्रो देखियो यसो यही हुन त साडी हो कर, यताउति गरेपछि झुम्को पारेपछि फेरि मैले लाउनु जस्तो रहेछ होइन र?
तपाईँले लाउने, म गिफ्ट दिन्छु नि तिजमा है।
ना हो र? तपाईँले लाएको स्टिचा बुरुक बुरुक गरेर राम्रो हुन्छ, यो झुम्कीले फेरि अर्को दिँदैनन् को, यही लाउनु पर्छ को
तपाईँ पनि राम्री हुन्छ हो र? म दिन्छु ल तपाईँलाई माया गरेर एकदमै।
हो र? गफला होला र फेरि
लाउँदिनँ कहाँ गफ पनि।
पातली पातली भनेर जताततै देशै खानुभयो बाबै।
देश त खाइसकेको छैन, अब खाँदैछ। खानु पऱ्यो नि हो, एकचोटि त परेन।
तिज बेला हुन त जुन गीत ल्याए पनि तपाईँका हिटै हुने होइन र? तर यसो सोध्छु मैले, जहिले तिज आयो भने यो कला लम्साल बाहेक अरूका गीतहरू बजारमा त्यति धेरै चल्दैनन् को।
चल्छन्, धेरै चलिरहेको छ। अब मभन्दा अग्रजहरूले पनि निकालिरहनु भएको छ होइन। अब चलिरहेको छ। तपाईँलाई म आफ्नो मान्छे जस्तो लागेर होला नि त, त्यस्तो मलाई धेरै माया गरेको महसुस हुन्छ मलाई, त्यही भएर।
राम्री मान्छेलाई बढी माया गर्छु को होइन र?
म पनि माया गर्छु नि तपाईँलाई, कति राम्री देखिरहेको छु।
यति
धेरै यति हो नि, किन होइन, धेरै नै गरिरहेको छु मैले।
होइन, यति यति हो होइन र? अनि पहिलाका गीत पनि जति हिट भएन र? यो कला भन्ने कस्ती रहेछन् भनेर मैले यसो दिमागमा सोचेको थिएँ, चुच्ची चुच्ची बाउने नाकै हेर्दा थाहा हुने भनेर होइन, छैन को होइन र?
नाक चाहिँ चुचो छैन हो? हो त नि, तपाईँको चुचो छ क्या बरु।
मेरो छ, म त बाउनी हो होइन र?
हो त नि, म नि बाहुनी नै हो हुन त।
तर के भनेर, तर तपाईँलाई त्यही भनेर बाउनी भनेर चिन्छन् होइन धेरैले।
नाक खासै चुचो छैन कि। चिन्छ।
जति धेरै चाहिँ मैले युट्युबमा नि अस्ति गएर हेरेको थिएँ, कति धेरै हेरे हुन्।
धेरैले हेर्नु भएको छ यो गीतलाई चाहिँ है। अब तपाईँहरू जस्तै दर्शकहरूले हेरिदिनु भएको छ। अब धेरै नेपालीहरूले माया गरेको एउटा मौलिक खालको गीत थियो, त्यो हुनाले पनि होला नि। हाम्रो झुम्कीजीले त मलाई यसै माया गर्नुहुन्छ, तपाईँले झन् त्यसै राम्रो लाग्यो हो क्या।
हेऱ्यो गाउँमा जति बेला पनि भनेको थिएँ लौ न यो पातली यसै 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 गरेर यसै गरेर नाच्ने रहेछ होइन? जतातिर फर्का उतैतिर फर्किने रहेछ को शरीर पनि प्लास्टिक जस्तो।
अब मेरो बुवा बाबाले कति माया गरेर बच्चा बेलामा तेल लाई लाई हुर्काएको शरीर, अनि यत्तिको हुनु परेन भने।
तेल लाई लाई हुर्काएन, हाम्रा नि तेलै लगाइदिएका पनि बढी घिउ खुवाएछन् क्या को।
घिउ खुवायो क्या, मलाई अलिक घिउ कम खुवायो क्या हो है। तेल लाएछ नि, घिउ चाहिँ अलिकति कम खुवाए जस्तो छ।
भोलि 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 तैँले यही गरेर खान पर्छ पातली, बुरुक बुरुक कम्मर भाँच्न पर्छ भनेर होला को होइन र?
होला हो जस्तो लाग्यो, हो त नि हो।
त्यही भनेर होला जस्तो लाउँछ कि जहिले देउदा पनि त्यस्तै पातली पातली मोटाउन जानिनन् को यो कला लम्साल त।
पक्कै हो। होइन, सिलिम बनेको हो के, नभन्नु अरूलाई,
सिलिम हो
भन्न हुन्न, फेरि देखि भन्नुभयो सबैजनाले।
मिन्टिन गरेको के खाने हो?
मेन्टेन गरेको हो, पातली भएर नखाने, घिउ खाएर त त्यत्रो हुन्छ जिउ, घिउ नखाने यस्तो हुन्छ।
त्यति भएन र। आमाले अब सहरमा बसी छोरी अब बल्ल बल्ल गाउँ छोडेर गाई कि भन्ने गर पठाइदिने, अनि खाँदा अब यति आज त थोरै खान्छु भने भोलि यति खान्छु भन्दा भन्दै ज्यान लाउने रहेछ को, त्यही भए अरू त होइन।
ए हो, त्यही भए हो क्या, घिउ खाना कम गर्नु अब तपाईँले पनि।
हो हो, आमाले पठाइदिनु न तनहुँतिर।
हो हो एकदम। खै हाम्रो त पठाइदिन्न, त्यही भएर त जिउ यस्तो भयो होला।
हो ल न, आमा टेलिभिजन हेर्दै हुनुहुन्छ अहिले, फेरि पठायो पठायो यो छोरीले मलाई दोषलाई टिभीमा गएर भन्नु होला।
हाम्रो घरमा भैँसी नै छैन कि, त्यही भएर दुधै दिँदैन, दुधै छैन, अब कसरी पठाउनु?
हो सुख कटाएको होला को आमालाई, हैरान मात्रै।
किनेर खुवाउने नि।
माथि यसो बना जङ्गलमा गयो, घाँस काट्न पर्यो, क्यार्न पर्यो, हाम्रो आमाले त गरिछन् घर, क्यार्ने त यस्तिकै बहन भन्दा यसो बिहान साँझ मलाई टाइममा पास पनि हुन्छ, भैँसी भएपछि त्यसैसित बोल्न पाइयो, त्यसैसित झगडा गर्न पाइयो, सन्तान जति कता कता गए कता कता गए भन्नुहुन्छ
हो गरिछन्। कता कता गए भन्नुहुन्छ, राम्रै हो त्यो पनि, हो त।
होइन र?
त्यही भएर त झुम्केको जिउ डम्म लाछ, राम्रो छ नि, के भयो र,
आजभोलि साथी त गाउँघरका बुढाबुढीको साथी त्यही भैँसी भएको, छोरासित करायो त्यहीसित करायो जस्तो होइन र?
भएको छ नि त। हो नि।
मान्छे जति छैनन्, छोरी पनि ज्वाइँसित गए,
ओहो, छोरी ज्वाइँसित, नाति नातिना बाबुआमासँग, अनि त गाई भैँसी बाख्रा पाठा नै भइहाल्यो
छोरी पनि ज्वाइँसित, छोरो पनि बुहारीसित, घरमा बुढाबुढी क्यार्ने हो नि त बिना सधैँ हाँस्ने के फेरि होइन र?
बुहारीसित। कति मिठो बोल्नुभयो कि तपाईँ, त्यही भएर म सुन्दै हाँसिरहेको छु।
हो र।
झुम्कीकोमा एकदम आउन मन है मलाई पनि पहिलेदेखि, अनि यो बोलीसँगै कसरी बोल्ने होला सँगसँगै भन्ने लागिरहन्थ्यो क्या।
अब तपाईँलाई गाउँबाट फोन मार्छन्, हे लौ न तँलाई त मैले त देखेँ त्यहाँ झुम्कीमा भनेर, जति हेर्नुहुन्छ को गाउँमा।
पक्कै पनि। ओहो, पक्कै मन पराउनुहुन्छ। यति राम्रो कार्यक्रम छ, यस्तो मौलिक पोसाक लाएर चिटिक्क बुलाकी लाएर है, टिका लाएर, मारवाडी लगाएर।
मौलिक त तपाईँले पनि लाउनु हुन्छ र, तपाईँको यही नभएको तर यस्तै लाउनु भएको छैन तपाईँले नि पातलिया।
यो मैले चाहिँ साह्रै ठिकै ठिकै झिली जाले माले छ मेरो। मैले नथिया लगाएको छु यसरी यहाँ लगेर, तिज गीत इन्डियाको जस्तो।
के हो त्यो विदेशको जस्तो इन्डियाको जस्तो किन त्यस्तो गरेको?
हजुर, एकदम मनपर्ने कि त्यही भएर लगाइदिएको नि, आफैले लगाएको नि किनेर।
आफैले भन्नुभएको के वा निर्देशकले यस्तो लाउ भनेर पठाएको र?
होइन, म निर्देशकले भन्नुभयो होइन, म आफैले लगाएको नि, मन परेर
सबै आफैले डिजाइन गर्नुभएको।
आफैले डिजाइन गरेको।
तर मलाई यसो देख्दाखेरि ल्याउन यो कला लम्साले त यो इन्डियाका चिजहरू यहाँ ल्याएर यता यता लाउनु भयो भनेर पिर लाग्थ्यो को, बरु यस्तै लाएर झुमुक झुमुक हल्ला हुन्थ्यो कर,
होइन होइन, त्यस्तो अब अर्को भिडियोमा त्यो गर्नु पर्ला। सुहा छैन र, म त राम्री भएको छु भन्ने भइरहेको थिएँ।
हुन्न र? जति सुहाछ होइन, सुहाउन त सुहाइछ कर, तर हाम्रो यस्तो बुलाकी हो होइन र, यस्तो हो त्यो भएर फुनाइ छैन को।
हो त नि, सुहाइछ। फोन आछ कि भनेर हेरेको कि फेरि अर्को एउटा इन्टरभ्यूमा जानु थियो, झुम्की सकेर जानु पर्ला भनेर।
अब राति राति कता इन्टरभ्यू जाने हो तपाईँले? राति रातभरि पनि फुर्सद हुने रहन्छ।
रातभरि त फुर्सद हुन्छ, दिउँसोभरि चाहिँ अलि फुर्सद हुँदैन।
अब यहाँ 8:30 बजे राति, यहाँ तपाईँ कहाँ इन्टरभ्यूमा जाने फेरि
त्यही त, अब जानु पर्ला, के गर्ने त, यो माहौलै यस्तै छ तिजको बेला होइन, गीतहरू प्रमोसन गर्न हिँड्न परि नै हाल्यो होइन,
तिजको बेला होइन? राति भन्न नि कहाँ पाइयो र?
राति भन्न नि कहाँ पाइयो र, त्यस कारणले काम गर्नको लागि अब रातमा दिउँसो जति बेला।
जे पनि यसरी बस्न परेन, म पनि अलि राम्रो हुँदो रहेछ को।
म खुट्टा मलाई यसरी सजिलो होइन, सजिलो लागेर मात्रै, तपाईँ यत्तिकै ठिक छ।
हो र, अलि अलि डोरी हल्लाउने बानी छ को, कुरा
हो र, मैले त अब यी छुटे कपाल हल्लाउने होला मैले फेरि,
डोरी नसोरी के को फुर्को हल्लाउन मन लाउने भन्ने जस्तो होइन र?
के जादु भने जस्तो एउटा गीत थियो नि।
यसो कुराकानी गर्दा क्यारम क्यारम हुन्छ, अनि यही हल्लाउँदै बस्दै गरेन र, टाइम पास हुन्छ क।
हो त नि, सुहाउने क्या, जे लगाए पनि सुहाउने झुम्कीलाई फेरि
जे त के हो र, यही त लगाइरहेको सधैँ।
कस्तो राम्रो सुहाइरहेछ।
टिकी पनि तर मैले जस्तो लाउनु रहेछ, ठुलो ठुलो
अनि मैले फेरि यस्तो लाउनु हुँदो रहेछ भन्ने लागिरहेको थियो, असाध्यै मनपर्छ क्या ठुलो टिका, त्यही भएर।
हो।
खै
मैले त माथि माथि ढाक्ने हो कर, निदा ठुलो भयो त्यही भएर ढाक भने हुनेको आमाले,
ए हो, मेरो त निधारै सानो छ, तर पनि ठुलो टिका चाहिँ ठुलो मनपर्छ, सुहाउँछ नि त मलाई पनि, जति बिति सुहाइछ।
ट्याक्क देखिन्छ नि, जति सुहाइन्छ। अनि यो टिकटकमा साह्रै जताततै गरेको गरे, सानाले नि गर्ने ठुलाले गर्ने होइन, लौ न म त पातली भने होइन, अनि फेरि यसै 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 गर्छन्, ढल ढल ढल्कियो भन्दै यसो गर्छन् होइन र?
मरेला जहिले माया यसै यसै यसै। हजुर हजुर,
मैले तपाईँको हेरेर कतिचोटि गरेँ जानिनँ को,
टिकटक गर्नु भएन
होइन, गर्न त यसो गर्न मन लाउँछ।
अहिले, आज गर्नुपर्छ। एकछिन मोबाइलको एकछिन चार्ज हुँदैछ।
हो हो, यसै यसै सिक्न पर्यो क, यसै गरेर ढल्ने जस्तो गर्ने छ क।
हो
गीत सुनौँ त्यही सुन्न त पर्यो कर यहाँ ल्याएर अनि
सुन्ने र शिव हमालको शब्द सङ्गीतको गीत है सम्पूर्ण दर्शकहरूको लागि। अनि हाम्रो झुम्कीले भनिसक्नुभयो गाउन त पक्कै पनि पर्छ, तिज आइरहेको छ, सम्पूर्णलाई तिजको शुभकामना व्यक्त गर्दै अहिलेलाई भने ओइ फुलैको थुङ्गा पुरानो ढुङ्गा, फुलैको थुङ्गा पुरानो ढुङ्गा, साला साला साल्कियो गैरी दबाना माया, साला साला साल्कियो गैरी दबाना, फुलेको तोरी मै कान्छी छोरी, फुलेको तोरी मै कान्छी छोरी, ढाला ढाला ढाल्कियो लाली जवाना माया।
रमाइलो नै हो नि, यस्तै गर्नु पर्यो को,
यसो गर्ने
त्यस्तै गर्नुहुन्थ्यो भने यसो यसो गरेर यसो यसो।
ढाला ढाला ढाल्कियो लाली जवाना माया। ल यही गीत।
ए भगवान्, फेरि गर्नुहोस् त, यसो सिक्न पर्यो क्या।
चमेली फुला मौरीका होला, चमेली फुला मौरीका होला, डाली नुग्यो लाराकाई रसै रसैले माया, डाली नुग्यो लाराकाई रसै रसैले, बारुले कम्मर रूपमा एक नम्बर, बारुले कम्मर रूपमा एक नम्बर, साह्रै राम्री भन्छन् भाइ कसै कसैले माया। ल नि त अब तपाईँले पनि भन्नुहोस् न।
अब के भन्ने, नाच्ने ढला ढला भन्नुहोस् भनेको के,
ढला ढला ढल्कियो लाली जवाना माया, ढला ढला ढल्कियो लाली जवाना माया।
यसै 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 गर्नुहोस् भनेको।
अब त भयो नि है।
ए भौमान, जता पनि जानेको कम्मर अलि पातलो हुनुपर्ने रहेछ होइन र?
यता पनि जाने यता पनि जाने यता हो त नि, कम्मर यस्तै पातलो हुनुपर्छ क्या।
डमक्क कम्मर यसै यता हल्लिन्न
त्यो गौवा जस्तो भएर के काम भने म जस्तो हुनु पर्यो नि।
होइन र?
हो नि,
गौवा के हो गौवा?
त्यो गौवा भन्छ नि, मै मोस्ने गौवा भन्छ क्या हाम्रो तनहुतिर।
मुई ठेकी यहीँ छ कर ठेकी,
ठेकी तपाईँकोतिर गौवा यहीँ छ ल, यस्तै छ भने। अनि घिउ कम खाने गर्नुहोस् झुम्की,
ठमक्क राखे जस्तै न र?
घिउ कम खाने गर्नुहोस्।
तपाईँ कोका कोला जस्तो होइन र?
हो हो एकदमै
त्यही भन्छन् कि होइन र? कति राम्री कोका कोला जस्ती हो, कोला लम्साल भन्दै थियो कि।
हो र। ल ल तपाईँ पनि अलिक घिउ कम खाने गर्नुहोस् न, भइहाल्छ नि, भइहाल्छ मजाले।
घिउले मात्र त हुने रहन्छ बिहेर सधैँ।
के को चामलको भात खानुहुन्छ? भातै नखानुहोस् न, रोटी खानुहोस् न।
अनि आमाले भनेको उनको, ए आमा यो जे पातै नपठाइदेऊ गाउँबाट, म टाएँ भनेर भनेको। गाउँमा आउँदाखेरि त ड्याम्म परेको मोटो मान्छे सन्तोष छ यसलाई भन्छन्, दुब्लाएर नआइज भन्छन् को।
ए हो र?
त्यही भएर
हो त नि, मलाई फेरि गाउँघरतिर जाँदा ए बा खाँदै खाइछैन क्या हो, खानै दिएनछन् क्या हो, खाँदै खाइन क्या हो, खाने बेलामा लखेटे जस्तो भन्छन्।
खाने बेला लहेटे जस्तो,
ल हेर्नुहोस्, आफूलाई यस्तै स्लिम हुनु छ, बुझ्दै बुझ्दैन।
सहरमा फेरि यस्तै खोज्ने,
सहरमा यस्तै खोज्ने, हामी सहरमा बसियो यतातिर अहिले के गर्ने,
जतिको पिरलो, जे गरे नै पिरलो।
पिरल जे गरे।
गाउँमा जाँदा भन्छन् को सुख रहेछ यसलाई त कहिल्यै घट्दिनँ भनेर भन्छन्, भित्रभित्र त पिर लाउँछ को, तिमीहरूलाई बजारमा लानु पर्ने भन्छु होइन र?
हो नि,
अनि अरू के छ खबर?
सबै ठिक छ, एकदमै ठिक छ।
तिजमा पनि तपाईँलाई छोपा छोप जताततै छोपा छोप थियो होइन र?
छोपाछोप नै छ। अब योपालि पनि अब प्रोग्रामहरूको निम्ति आइरहेछ होइन। अब तपाईँको पाल्पातिर नि आएको थियो क्या, रामपुरतिर नि आएको थियो।
जानु होइन?
हो नि, गएको थिएँ, रामपुर महोत्सवमा गएको थिएँ होइन।
ए त्यहाँ त देख्यौँ यसै यसै नाचेर,
अनि कस्तो अनि यसै यसै नाचेको होइन। तपाईँ पनि हुनुहुन्थ्यो क्या हो, हेर्न गएको हो?
म त यसो हेर्न गएको थियौँ क्या, राम्री मान्छे आउने अरे भनेर त्यही बेला यसो मौका पारेर गयौँ।
ए अँ गएर आउँछु म त्यता।
स्टेज त धपक्क बोल्यो धपक्क बोल्यो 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 भनेको को मैले त, कति राम्री रहेछ, यसो नराम्री हुनुहुन्न रहेछ, नजिकबाट गएर कुराकानी गर्न पाए हुन्थ्यो, फोटो खिच्न पाए हुन्थ्यो भन्ने थियो कर।
हो र? ए ए हजुर हजुर।
त्यो बेला फेरि मोबाइल दिएको थिएनन् क्या मलाई,
ए त्यही भएर फोटो खिच्न पाइएन।
फोटो खिच्न पाइएन।
ह्यात्तेरी मैले खिचिहाल्थेँ नि तपाईँसँग।
हो कर अब तपाईँ ठुलो ठुलो मान्छे होला कर, यसो बोल्न पनि पाइन्न होला भन्ने पिरलो को।
किन नबोल्ने, म यति राम्री मान्छेसँग बोल्दैन त कोही, मजाले बोल्थेँ नि म पनि।
झुम्की हो झुम्की, ए बुलाकी हल्लाउने यतातिर यस्तो भएपछि अलिक टेर्दैनन् को।
टेर्छन् किन नटेर्ने हो, कति राम्री देखिनु भएको छ।
हो र,
यस्तो मिठो बोल्ने गाउँले पाराले बोल्ने मान्छेलाई कसले मन पराउँदैन हो। तपाईँसँग म पनि बोल्न सिक्दैछु ल न, कसरी बोल्ने रहेछ र कुन्नी।
ट्युसन पढ्न पर्यो होइन र?
ट्युसन पढ्न पर्यो।
अरूले इङ्ग्लिस पढ्छ नि, हामीले मेरो भाषा सिकाइदिउँला कर।
आमा कति मिठो।
तपाईँले यसरी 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 नाच्न सिकाउनुहोस्, मैले पनि बोल्न सिकाउँछु नि र।
ल ल ल ल ट्युसन आउनु पर्यो है त अबदेखि।
अनि एउटा कुरा सोधौँ, यो तिजमाको जति यता मुई खाऊ उता मुई खाऊ भन्ने गीत आए होइन, घरमा बसेर 70-75 वर्षको बुवाले हेर्नु भएको छ, 90 वर्षको हजुरबाले हेर्नु भएको छ, होइन र?
सोधौँ न। हो हो। हजुर।
यो केटीहरूले बिगारे बिगारे तिज बिगारे भनेर गुनासो गर्नुहुँदैछ। यसो जो आउँछन् उहाँलाई चाहिँ खबर पुर्याइदिए नानी भनेर भन्नुभएको थियो को, होइन र?
हो, सुनेछु सुनेछु त्यस्तो गीत।
सुन्नुभएछ त्यस्ता गीतहरू? रत्यौली गीत हो कि तिजका गीत हो छुट्याउन गाह्रो भएको?
एकदम छुट्याउन गाह्रो भइरहेछ है। अब अहिले पोहोर परार भन्दा अहिले चाहिँ अलिकति सुध्रिँदै गएको हो कि जस्तो पनि छ।
अलि बिच्चा पिरेडा धेरै।
अब मैले पनि एउटा पातली गीत निकालेको छु, भर्खरै गाएँ होइन, अनि धेरैले माया गरिदिनु भएको छ। यस्तो खालको गीतहरू त वास्तवमा ननिकाल्दा राम्रो हुन्थ्यो, तर म पनि भन्छु एउटा रातो साडी लगाएर नाच्दैमा मात्रै त्यो तिज गीत पक्कै पनि हुन सक्दैन होइन। त्यसैले गर्दा हामीले अलिकति मौलिकतालाई बढी जोड दिन जरुरी छ जस्तो लाग्छ।
झ्याम्रे गीत हो कि तिजको गीत हो कि के हो के हो?
हो त नि,
तपाईँको गीत त तिजैको जस्तो छ को।
छ है।
मै कान्छी छोरी डाला डाला डाल्की हो, मलाई नि मलाई भनेको जस्तो लाग्यो, म नि कान्छी हो को।
डाला डाला हो। ए म पनि कान्छी छोरी हो नि, त्यही भएर हो नि।
हो र? सबै कान्छी छोरीहरू मक्क परेका छन् तपाईँका गीतले
सबै धेरै नेपाल अधिराज्यभरका तिजका चेलीबेटीहरू, कान्छी छोरीहरू सबैले टिकटक गरेर पनि साथ दिनुभएको छ। कस्तो खुसी भइछु क्या म त, जति खुसी भएको छु
जति। अनि फेरि नाचाइ नचाइ पनि त्यस्तै, गीत पनि त्यस्तै होइन?
है।
साँच्चीकै तिज हो तिज हो जस्तो त लाउँछ को तपाईँको गीत सुन्दाखेरि। पोहोरको पनि निकाल्नु हुँदैन र?
हजुर हजुर। पोहोर पनि एउटा महारानी भन्ने थियो, छुच्ची सासु बुहारी क्या, छुच्ची सासु बुहारीको रोलको गीत थियो।
तर तपाईँले निकाल्नु त होइन त्यो त।
शीतलजीले निकाल्नु भएको थियो, मैले गाएको र म आफै छुच्ची बुहारीको रोलमा अभिनय पनि गरेको थिएँ।
यसै यसै गर्नु हुँदैन।
यसै यसै गरेर यसै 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 गरेर
अनि पहिला फेरि यसै नाच्नु थियो हाम्रो प्रीतिजीसँग फेरि होइन?
प्रीतिजीसँग नै नाचेको थिएँ। त्यो गीत पनि गाइदिउँला नि म एकछिन पछाडि।
यसो गाउन पर्यो बरु।
ओइ छड्के तिलरी हराइ गयो बाई, ओइ छड्के तिलरी हराइ गयो बाई, पस्पिना मुसाले काट्यो बरै होइ माया, पस्पिना मुसाले काट्यो बरिलै। बाउले दिएको तिन तले जामा, बाउले दिएको तिन तले जामा, नलगाई नलगाई फाट्यो बरा होइ माया, नलगाई नलगाई फाट्यो बरिलै। लाहुर घुम्न लैजान्छु भन्थ्यो, देशै घुम्न लैजान्छु भन्थ्यो, लगेन लाउरेले ढाट्यो बरा होइ माया, लगेन लाउरेले ढाट्यो बरिलै। लाउरेले ढाँटेर के प्रीतिले र मैले एउटैसँग माया लाउन पुगेछौँ गीतमा।
ढाँटेर
अनि त्यसपछि त हामी दुईटालाई ढाँटेर अर्की लिएर गएछ फेरि।
मैले त प्रीतिले र मैले यो एउटैसित माया लाउन पुगेछौँ भन्दा त साँच्चै होइन क्या भनेको को।
यसमा कथा नै त्यस्तो थियो। हो त नि, धोका दियो नि त्यो बैमानी लाउरेले, लग्दै लगेन।
आउने होला कर सम्झेर,
खै अब छोडेर गएको मान्छे कसरी आउनु का,
नआए पनि के भरे पातलिया मान्छे जति पनि छन् बिना साथै, होइन र?
जति नै छन् जतिले मन पराउँछन् बिना स्वादै।
काला गए गोरा हुन्छन्, होइन र?
हो त नि, खुट्टा भए जुत्ता पाइन्छ।
जुत्ता जति नै पाइन्छ। अनि त्यस्ता गीत अघि मैले भन्दै थिएँ होइन, तपाईँलाई भन्दै थिएँ को, त्यस्ता गीतहरू आए होइन।
हजुर।
र अहिले पनि धेरै दिदीबहिनीहरूले कति दुःख पाउनुहुन्छ होइन र? बिहा गरेर गएर कहिले मोटी तेल छर्काएर मार्छन्, कहिले बौसी भनेर पिट्छन् होइन र?
हजुर। हो नि।
तर तिज त अझै पनि दिदीबहिनीहरूले मलाई पिर लाउँछ कि, बोल्दा बोल्दा म पनि अलि रुन मन लाउँछ क्या। यस्ता धेरै दुलाले दिएका यातनाहरू पनि धेरै छ होइन र? तर अहिले खालि खुसी मात्रै भएर बुरुक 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 नाच्ने मात्रै गीत निकाल्नु भयो।
हो।
तर दुःख पाइकी पीडा भएको हाम्रो आमाहरू बसेर यसरी ताली लाउने गीतहरू कता गए
कहाँ गए ती?
होइन र?
हो नि, मैले सम्झिन्छु हाम्रो आमाहरूले तनाउका गीतहरू हुन्छन् होइन, आमा एउटा पीडा वेदनाका गीतहरू पनि छन् होइन, तर समय अलिकति चेन्ज भएको छ।
तनाउको गीत सम्झिनुहुन्छ?
चेन्ज भयो भन्दैमा एउटा दोहोरीको एउटा होइन मौलिकता बाहिर गएर गीत गाउन त पक्कै पनि पाइँदैन नै भन्छु म होइन। धेरैले त्यसरी पनि निकालिरहनु भएको छ, त्यो कुरा एकदमै बुझ्न जरुरी पनि छ। त्यस्ता गीतहरू पनि छन् नि त। अब धेरैले अहिले हाम्रो शर्मिला दिदीले पनि निकाल्नु भएको छ होइन, अलिकति मौलिक खालको गीतहरू। अनि तर यो जसले तिज गीत भनेर झ्याउरे गीत, रोइला गीत होइन, लोक दोहोरी गीतलाई रातो सारी लगाएर मात्रै निकालेको छ नि, त्यो नितान्तै बिल्कुलै नराम्रो कुरा हो त्यो।
ठुलो घरमा पनि जति ती पीडा पाइछ छोरीले होइन र?
यस्तो छ, यसमा चाहिँ म यस्तो भन्छु नि झुम्की, अब पहिला पीडा तिज त एउटा चेलीबेटीहरूको तिज हो होइन, अब पीडाको मात्रै गीत गाउनुपर्छ भन्ने होइन, रमाइला कुराहरू रमाइलो गरेर बस्नुभएका दिदीबहिनीहरूको लागि पनि त रमाइलो गीतहरू गर्नु पर्यो नि त।
त्यस्तो छ।
रमाइलो भन्दा पनि मैले के भने भने धेरै दुःख पाएका छन्, ठुलो घरा सहरा आएर पनि त्यो चेलीलाई गतिलेर बस्न दिइ छैनन्, रात दिन लोग्नेको एकदम यातना सहिछन् होइन र?
हो, यस्तो खालको सासूलाई चाहिँ त्यो यातना सहेपछि कस्तो हुन्छ?
सासू मात्र होइन को, बुढाले नि त्यस्तै गरिछन्, थाहा छैन र?
थाहा छ, थाहा छ, थाहा छ। हाम्रो पोहोरको महारानी गीतमा त्यस्तै खालको थियो नि त, बुढाबुढी र श्रीमतीको।
अनि नबोल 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 भनेर घरकाले माइतकाले पनि नबोल, इज्जत जान्छ, त्यही सहेर बस्नुपर्छ भन्ने होइन र?
हजुर।
अनि फेरि घरकाले पनि त्यही थिच्या छन्, दुला आछ त्यसैलाई थिच्या छ, माइतकाले त कुरा सुन्दैनन्, बाहिर मान्छे कसले सुन्छ होइन र?
हजुर। कसले सुन्नु, कसैले पनि सुन्ने हो नि।
यो छोरी मान्छेलाई चाहिँ त्यति गाह्रो छ को हो।
छोरी मान्छेलाई गाह्रो छ।
त्यही भएर यो त्यही दमन गर्ने घरमा पनि यसो हेऱ्यो भने यस्तो गर्न हुने रहेछ भनेर सन्देश जान्थ्यो होइन र? गाउँमा पनि त्यस्तै जाँड खाएर आएर आधा राति आएर कुट्ने लाउनु पर्यो भने त्यो घर सम्हालेर बसे आइमाईलाई नाना भाती भन्दा कति पीडा हुन्छ।
हो, हजुर।
अझै पनि केही पनि कम भएको छैन को नेपालमा, जति भने पनि ठुलो घर परीक्षा सुख छ त्यसलाई भने पनि केही सुख छैन होइन र?
केही सुख छैन, हजुर।
त्यहाँभित्र गएर हेर्ने पनि पीडा छ।
पीडा छ।
हो, यही कुरा तिजा पहिला पहिला दुःख कुरा व्यक्त गरिन्थ्यो, माइत गएर भनिन्थ्यो, त्यस्ता तिज कता गयो भनेको को
अब त्यो पीडाहरू त छ होइन। अब त्यो खालको गीतहरू चाहिँ छ नि, अब निकाल्नु भएको छ। यस्तो हामीले नराम्रो पक्षलाई मात्रै होइन, राम्रो पक्षलाई पनि त केलाउनु पर्यो नि त। राम्रा गीतहरू पनि त निक्लेका छन् नि त।
भनेपछि मेरो सुख पाउनेलाई हो भन्न खोज्नुभएको होला नि होइन र?
सुख पाउनेलाई मात्रै होइन, दुःख जस्तो हाम्रो पोहोरकै महारानी गीत हेर्दाखेरि पनि एउटा सासु बुहारी र श्रीमानको झगडामा आधारित थियो, जुन अहिले पनि व्याप्त, विशेष गरी सहरिया जीवनमा भन्दा गाउँले परिवेशमा अझै पनि त्यो झगडाहरू छ। सहरिया जीवनमा अलिकति लुक छ, देखिँदैन, गाउँघरमा बढी देखिन्छ होइन। त्यस कारणले गर्दाखेरि त्यस्तै खालको गीत पनि हामीले निकालेको थियौँ। ओए ते जाउन काछ काछ सारी चोलो किनी भ्याइ, हाम्रा घरकी महारानी माइत हिनी भ्याइ, ए तिजमा माइत जाँदा पनि क्यार्न कचकच गर्छौ र, म नभए आमा छोरा भोकै मर्छौ र। आजकलका बुहारीहरू कस्तो भयो भन्दाखेरि पहिला सासूको मात्रै यातना सहने, आजकल बुहारी जुन सासूको यातनालाई पनि प्रतिकारात्मक रूपबाट बोल्न सकिन्छ, गर्न सकिन्छ भन्ने एउटा सन्देशमूलक गीत हामीले पनि निकालेको थियौँ होइन। महारानी गीत थियो जुन गीत।
भनेपछि सन्देशमूलक सासूले गरेको यातना पनि
सहन हुँदैन, किन भन्दा
सहनी होइन को होइन र?
सहने होइन, सहने भनेको पटक्कै होइन, सासूले गरे नि सहने होइन।
लोग्नेले गरेर पनि सहनी होइन, सासूले गरेर।
हामीले नहुने नभएको कुराहरूमा हामीले त्यसको प्रतिकार गर्नु नै पर्छ जस्तो लाग्छ।
आफ्ना छोरी आउँदाखेरि खुसी अरे, बुहारी जाने भएपछि पिरल को
पिरलो समाज नै त्यस्तै खालको छ। अब मैले मेरो तपाईँले आफ्नो छोरीलाई त्यही तपाईँको ज्वाइँले होइन राम्रो गर्यो, ज्वाइँ छोरीको मात्रै पछि लाग्यो भने ए मेरो छोरीले त होइन बेपत्ता सुख पाइछ, ज्वाइँले त छोड्दै छोड्नुहुन्न, माया गर्नुहुन्छ भनिन्छ।
कति सुख पाइछ,
तर त्यही घरमा बुहारीलाई आफ्नो छोरालाई केयर गर्यो भने, माया गर्यो भने, केही मिठो चोखो खाना दियो भने हेर यो बुहारीको पछाडि स्वास्नीको पछाडि लाग्ने भनिन्छ नि त, नामर्द हो।
जलेर मर्ने नामर्द भन्ने
त्यो कुरा चाहिँ यो वास्तवमा सासू र आमा भनेको एउटै चिज हो होइन, तर एउटै चिज भए पनि व्यवहारमा देखिँदैन। सासूले सासूको रूप देखाएकै हुनुहुन्छ, त्यो चाहिँ बिल्कुलै गलत हो जस्तो लाग्छ के, त्यो गर्नु भएन भएन हो यसरी हो त नि,
देखिएन, यो गर्नु भएन हो। यसरी भनेको खोजेको हो को एन्सर? तपाईँले यही भनिदियो हुन्थ्यो भन्ने खोजेको हो को?
हो नि।
बिरी कहाँ जाऊँ न र, फ्याट्ट बिरी कहाँ जाऊँ, तपाईँलाई मकै लिएर आइछु को।
हुन्छ। आहा, साह्रै मनपर्छ झुम्की, thank you, धन्यवाद है।
ल खानुस्, मजाले खानु। मोही मनपर्छ कि नै?
मोही पनि असाध्यै मनपर्छ। ल खाने है, म त खाएँ।
यसो मोही र मकै खानुस्।
ल मोही भनेपछि त म त भुतुक्कै हो नि।
तपाईँलाई यसो साँझ पाहुना देउता बराबरको।
हाम्रो तनहुँमा पाइन्थ्यो है।
त्यो साडीमा रातो साडीमा मकै पनि जति राम्रो देखिने रहेछ होइन र?
यहाँ राखेँ है मोहीलाई,
घोप्टेलाको
कहाँ राख्ने होला, यहाँ गोप्टिन्न। ल अडियो
छुट्टीमा जाम, एकैछिन छुट्टीमा जाम।
छुट्टीमा जाने र हुन्छ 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 हस्।
उहाँ यसो भाषा चलाउनुहुन्छ, क्यार्नुहुन्छ होइन र? छोटो बिरी कहाँ जान्छ होइन, यहाँ पातलीलाई खुवाएर मटौना हालेर लाने हो, यहाँ मोही खुवाएर अनि त्यसपछि मकै खुवाएर यसो पेटमा पारेर लानु पर्यो। हुन त भात खुवाउने बेला भएको हो र, ठिकै छ। एकैछिन छुट्टिया जान्छु न र, कोही नजान्ने होला फेरि यहाँ धेरै अझै गीत पनि गाउन छ होइन, उहाँसँग गेम पनि खेल्न छ। अहिले एकैछिन छुट्टिया जान्छु को। नमस्ते। लौ न फेरि नै आइसकेको छु के यहाँ पातली धस्काएर मकै खानु चाहिँ यहाँ बाक्ली मान्छे हेरेर बसेको छु क्या होइन, मोटु पतलु जस्तो भयो होइन र?
भयो त नि, कति मिठो बनाएको र म आफै भुटेको हो।
मेरो हात पनि राम्रो छ को।
आमा यति मिठो मकै
मोही पनि खानुहोस् को,
खाएँ मैले, एकदमै मिठो छ।
मिठो छ। अघि ज्यान पनि ठेकी जस्तो भन्नुहुन्थ्यो क्या, त्यही ठेकीको मोही हो को।
नुन हाले रहेछ थोरै थोरै है।
अलिअलि यसो टक्क पार्नलाई हो को।
मिठो छ, एकदमै मिठो छ।
अनि अब तिजा कता जाने हो? यसो विदेशतिर त जाने होला, धेरै देश घुम्नु भएछ ठुलो प्लेनमा चढेर। कतिवटा देश जानुभयो?
ठुलो प्लेनमा चढेर गएँ 6-7 वटा।
कहाँ कहाँ जानुभएको? यसो सर सर भन्न पाए नि हुन्थ्यो कुरा।
म गएँ दुबई, कतार होइन, हाम्रो युके, त्यसपछि रसिया अनि भारत लगायत अब जाने क्रममा
नेपालमा त कहाँ कता हो कता हो, नेपालको यहाँ नपुगेको ठाउँ छैन। यहाँले स्टेज गएपछि धमाका मचाउनुहुन्छ होइन र?
है। हो एकदमै।
भनेपछि अब तिजा जाने हो,
अब तिजमा पनि यस्तो छ क्या, भिजा नआइन्जेलसम्म आउट नगरौँ होइन।
तिजाको दिन को
अब एक दुईवटा देशको कुरा त आइ नै रहेको छ।
पिरलो।
पिरहरू अब भिजा आए पछाडि चाहिँ फेरि अर्कोचोटि झुम्कीकोमा आउँदा कहाँ जानुभयो कलाजी भन्दा चाहिँ अनि म सबै भन्छु।
फेरि यो के जानलाई चाहिँ गिफ्ट ल्याइदिन पर्छ भनेर होला के रे?
ए तपाईँलाई यही टिका लिएर आइदिन्छु नि, म साह्रै सुहाउने रहेछ अनि मजाले पाउँछ, विदेशमा नि पाउँछ।
यो विदेशमा पाउँछ के के पाउँछ?
ए नेपालबाटै लग्या हुन्छ, इन्डियाबाट लग्या हुन्छ, पाउँछ,
यहाँबाट नेपालबाट किनेर जान्छु, आउँदाखेरि ल्याइदिन्छु, त्यही हो कि होइन?
त्यस्तो हुँदैन।
तर यो धेरै देशहरूमा उहीँ एयरपोर्टबाट नि फर्काइछन् अरे होइन र? के हो यो?
कति कलाकारहरूलाई अब खै कि प्राविधिक गडबडीको कारण फर्काउनु भएको छ,
जापान जानेहरू पनि धेरै उहीँबाट फर्काइदिएछन् भने के भएर हो त?
खै त्यो केही प्राविधिक मिस्टेक होला, अब यत्तिकै त पक्कै पनि फर्काएन होला होइन।
त्यसरी त ढुक्क त भइन कर होइन र? यहाँबाट जाने भन्ने
भइएन, बरु यहाँबाटै भिजा नलागेको राम्रो होइन। अब उहाँ गएर अब त्यो कागजपत्रहरू के मिलेन, के चित्त बुझेन उहाँको मान्छेलाई, त्यो कारणले होला,
के होला के होला होइन, उहाँहरूलाई थाहा छ।
के होला के होला थाहा भएन त्यसमा।
भनेपछि अब दुई तिनवटा देश तपाईँ जाँदै हुनुहुन्छ,
हजुर जाने क्रममा छु म।
यहाँलाई शुभ यात्रा भन्ने त होला कर अहिलेदेखि होइन र?
अब आशीर्वाद दिनुहोस् न, हुनसक्छ।
आशीर्वाद त त्यही हो को।
सायद तिज विदेशतिरै हुन्छ कि जस्तो छ है योपालि पनि। पोहोर पनि म युके थिएँ तिजको टाइममा, र दसैँ र तिहारको प्रोग्राम सकेर म फर्केको थिएँ। अब पक्कै पनि यो वर्षको तिज पनि म बाहिरै हुनेछु जस्तो छ।
घर आमाले लौ कान्छी छोरी आइन भन्ने पिरलो, कान्छी छोरीलाई उहाँ पिलिन ठुला ठुला पिलिन चढ्दै ठिक्क
एकदमै म एकदम मिस गर्छु, सम्झिन्छु है। अब तिजको बेलामा कान्छी छोरी आमासँगै बसेर दर खान पाउँदिनँ, अनि त्यो कारणले गर्दा थोरै यताको चिन्ता चाहिँ लाग्छ परिवारको।
पिरलो।
तर अब प्रोग्राममा जानुपर्छ, के गर्ने त नि, गीत गाएरै खा भनेर लेखेको छ होइन। तपाईँलाई यसरी प्रोग्राम चलाएर राम्री बनेर खान लेखेको, मलाई गीत गाएर खान लेखेको।
त्यही त नि होइन, माइक समाउने बानी भएपछि फेरि नसा हुने रहेछ को।
एकदमै माइक समाउने बानी
मलाई फेरि क्यामेरा जहाँ देख्यो बोली बोलौँ बोलौँ हुन्छ को।
हो त नि
तपाईँलाई माइक देख्यो भने कहाँ गीत गाउँ जस्तो हुन्छ होला नि,
एकदमै। कहिलेकाहीँ त यो मोबाइललाई नै माइक बनाएर घरमा गाइरहेको हुन्छु। अनि एकदमै बच्चा
त्यस्तो हुन्छ को। बिच्चा त तर तपाईँ पनि एकछिन त छोड्नु भएको थिएन, 2-4 वर्ष त हराउनु हराउनु भन्दा।
2-4 वर्ष म जबले गर्दाखेरि थोरै ब्याक भएको थिएँ
तर यहाँ त जब गर्नुहुन्थ्यो होइन, नेपाल सरकारको जागिर छोडेर मान्छे यस्तो हुनुपर्छ, जय नेपाल साप्ने भन्नुपर्ने बेला होइन र?
पुरा एकदमै। जय नेपाल साफ्ने, हजुर हो नि।
होइन र? यहाँ नेपाल सरकारको जागिरे हुनुहुन्थ्यो, यस्तो जागिर छोडी छोडी अब म हुन्न, आकाशमा चढ्ने चर उड्ने चरी पिन्जडा थुनेर के होस् र, होइन र?
के होस् र, हो
पैसा भए पनि मन खुसी हुन पर्यो कर।
एकदमै। त्यो भन्दा पनि अब म 7 वर्ष गरेँ, अझै पनि आधिकारिक रूपबाट छोडेको छैन भन्नुपर्छ होइन।
कति वर्ष गर्नु हो त्यता?
अब केही टाइममा मैले त्यसको फाइन्ड आउट गर्नेछु।
नछोडेर अब पेन्सन पाक्ने बेला त भएर रहेछ कर।
पेन्सन पाक्न त अझै टाइम छ नि त। कस्तो मिठो मकै दिनुभयो, म यति सक्न अब नखाने, एकछिन पछि बोलेर भ्याएपछि खाउँला है।
7 वर्ष अझै खानुहुन्छ?
बोल्ने कि मकै खाने भयो क्या।
खाने भए खानुहोस् कर, यो डालाभरि लिएर आइछु बिना साथै होइन र?
होइन मिठो छ एकदम,
मिठो छ। म त यसरी खान्न क, यसो गरेर खाने हो।
एकदमै। म पनि त्यसरी नै खाने हो।
तपाईँले एउटा एउटा गरेर खानुहुन्छ, मिलाई मिलाई लिपस्टिक बिग्रियो होला भन्न पर्यो, लाली क्या
अलिअलि पुछ्यो भने फेरि त्यही भएर
गाह्रो हुन्छ होइन र? अब राति सुत्ने बेला पुस्ने पनि के भयो त?
त्यहाँ एक ठाउँमा जान छ नि त फेरि, अघि मैले भनिसकेँ जाने हो कि कामै सकिहाल्नु त नि हो र।
राति राति नजानुहोस् को, यतै बसे पनि हुन्छ, आज झुम्कियो घर
ल झुम्कीको घरमा बसौँला नि त, नभए उता गएर आएर बसौँला।
हुन्न र?
हुन्छ एकदमै
कहिले कहिले त तपाईँ गीत गाउने यसो सिकाउने मन नाच्न हुन्छ कर।
हुन्छ, मजाले हुन्छ।
अनि कार्यक्रममा त आउनु भएन, मलाई नि जति खुसी लाग्यो कर। अब एउटा गेम खेल्न पर्छ के, विदेश राम्रोसँग जानु होला होइन, अनि झुम्कीलाई पनि यसो सम्झिनु होला भन्न पर्यो कर होइन र?
के के मूल्य भन्नु त अनि
तपाईँसँग प्लेन चढेर जान मन लाग्छ क्या, ठुलो ठुलो कस्तो हुन्छ होला त्यहाँभित्र भन्ने भएछ।
हो र। ल ल ल गइहाल्नुहुन्छ नि, जाने नि सँगै।
के ठुलो कुरै छैन नि, यति राम्रो कला भएको मान्छेलाई।
हो र? खै के हो के हो भनौँ, आज यहाँ मकैभित्र राखेर सोध्न पर्यो तपाईँलाई, हुन्न र?
हुन्छ,
डर लाग्छ?
डर लाग्छ छैन भन्नु त।
मास्टर पास गर्न जस्तै गाह्रो छ को।
मै खाएँ है मैले।
खानुहोस् को, अलि दिमाग ठन्डा गराउनुहोस्, दिमाग चिसो भयो भने जाति हुन्छ।
ल
रातमा सँगै हुने, बिहान भएपछि छुट्ने के हो? गाउँखाने कथा हो को।
के भन्नुभयो रे? रातमा सँगै हुने
रातमा सँगै हुने, बिहान भएपछि छुट्ने। कहिले कहिले मैले रिपिट पनि हानिदिन्छु को, किनभने कार्यक्रम कति हेर्नुहुन्छ भनेर।
के हो र त्यस्तो? खै आएन भाइ, आइन।
होइन, अनि नआएपछि त तपाईँको फ्लिट एउटा रुम दिनुपर्छ, चारवटा भए चारवटै फ्लिट जान्छ।
ल सँगै बसौँ ल।
सँगै बसौँ ल न र, तपाईँकै घर घर कहाँ बस्नुहुन्छ?
म यता नयाँ बजार।
नयाँ बजार बस्नुहुन्छ र त्यही जानु पर्यो, मलाई अलिक टाढा हुन्छ भन्ने हो। भनौँ सिरानी हो को,
भइहाल्छ नि, हुन्छ। ए बिहान बसी छुट्ने हो।
रातभरि सँगै हुन्छ होइन र, यतै पल्टायो उतै पल्टायो यतै गर्यो।
हो, यतै पल्टायो यतै गऱ्यो।
म कान सुन्दिनँ, बोल्दा पनि बोल्दिनँ, सुन्न पनि सक्दिनँ, तर जहिले सत्य बोल्छु के हो?
कान पनि सुन्दिनँ, बोल्दा पनि बोल्दिनँ।
तर सेउसी सेउसी मान्छेलाई सधैँ सधैँ क्वेसन परेछ।
के भन्नुभयो क्वेसन? म सधैँ बोल्छु।
म कान सुन्दिनँ, बोल्दा पनि बोल्दिनँ, सुन्न पनि सक्दिनँ, तर जहिले सत्य भन्छु। दोहोरो बोल्दिनँ भनेको को एकोहोरो बोल्छु भनेको।
रेडियो हो?
तर मिल्यो रहेन, यसो हिन्चेको गर्नु पर्यो, मिल्यो को।
हो र? मिल्यो?
यसो खाता भने खोल्नु, कति पाता लियो जत्ता लगायो उतै जाने होइन र।
आयामा, ल एउटा त मिलाएछु, एउटा रुम दिन परेन मैले तपाईँलाई।
हिँड्दा भुइँ चढ्ने, बस्दाखेरि लड्ने के हो?
हिँड्दा बुइ चढ्ने, बस्दाखेरि लड्ने। आएन, नआएको त म आएन भनिहाल्छु।
आइन
हजुर
आइन साँच्ची भनौँ डोको हो को।
भन्नु त, भन्नु। डोको। ए
उड्छ चरो होइन, पुच्छर छ जनावर होइन, के हो?
चमेरो। ए चमेरो भन्न आयो कहाँबाट?
चमेरो।
के भन्नु पऱ्यो? उठ्छ चरा होइन?
उड्छ चरा होइन, पुच्छर छ जनावर होइन।
प्लेन क्या? पिलेन, पिलेन,
पिलिनको हुन्छ र?
पिलेनको होइन र?
उड्छ चरा होइन, पुच्छर छ जनावर होइन। पिलिनको पुच्छर हुन्छ?
पिलेन होइन, पुच्छर नै हुन्छ नि त पिलेनको,
हो, मैले त देखेको छैन र के थाहा भएर मैले त्यो भनेर भने होइन।
हो नि। अब अर्को भन्नुहोस्, भन्नु आएन।
भनौँ चङ्गा हो को।
ए चङ्गा, ल ल
मिलिन? तपाईँले धेरै चिज बिगार्नु हो।
मैले एउटा मात्र जाने।
अब दुइटामा एउटा फ्याट्ट फ्याट्ट रोड्नुपर्छ, ए गर्न पाइँदैन।
ओके ल।
नारायण रायमाझी कि बमबहादुर कार्की?
कस्तो असजिलो क्वेसन हो, मलाई दुइटै मनपर्छ।
ड्युरी पास गर्नुभन्दा गाह्रो छ को।
नारायण रायमाझी।
शिव हमाल कि एकनारायण भण्डारी?
कस्तो असजिलो क्वेसन है। अब म अहिलेलाई म शिव हमाल नै भन्छु, उहाँकै गीत धेरै गाइरहेको छु मैले होइन।
ड्युरी पास गर्ने जस्तो छ को। पातली पनि छ।
पातली पनि, छड्के तिलरी पनि, महारानी पनि।
फेरि अर्को वर्ष फेरि गीत दिने हो नदिने भन्ने पिर ल। उहाँलाई नि ल्याइक्यौँ को,
हो, ल्याउनु भएको थियो?
यहाँ ल्याएर सोध्यौँ, धेरै कुरा सोधिछु।
ल सोध्नुभयो है।
हरिदेवी कोइराला कि बिमा कुमारी दुरा?
हरिदेवी कोइराला।
हो
अब यो एकदमै असजिलो क्वेसन हो है, मैले त्यो यदि दिज्यूहरूले यो हेरेर सुन्नुभयो भने पनि म माफी चाहन्छु होइन।
भन्न पर्यो एउटा।
एउटा भन्नु पऱ्यो, एउटा रोज्दाखेरि मैले
हरिदेवी कोइराला दिदी मुखमा हुनुहुन्छ, बिमा कुमारी दुरा दिदी मना हुनुहुन्छ भनेर सोच्यौँ भने पनि भएको र होइन र।
त्यसरी भने नि हुन्छ, सबै मनमा हुनुहुन्छ।
प्रीति आले कि सिर्जु अधिकारी?
कति असजिलो क्वेसन हो, कति असजिलो क्वेसन हो।
एउटा फ्याट्ट भन्नुहोस् को।
ल तनाउको भएर मैले प्रीति आले रोजेँ।
लौ न, जति राम्रो ठाउँले नि फरक पार्ने रहेछ क्या हो।
त्यो होइन, मेरो प्रीति पनि उत्तिकै प्रिय मान्छे, सृजु पनि उत्तिकै प्रिय, दुइटै यो मनको यो एउटा एउटा आँखाको नानी हो नि त। अब एउटा रोज्नु पर्दाखेरिको खण्डमा मात्रै
एउटाको आँखा नानी तर ठाउँ खोज्न त लास्ट ठाउँै पुग्ने रहेछ फेरि।
ठाउँ त खोज्नै पर्यो नि, आफ्नो ठाउँको त त्यो माटो पनि प्यारो हुन्छ, कुकुर पनि प्यारो हुन्छ भन्छ, अनि मान्छे हुँदैन, अनि माइती देशको मान्छे प्यारो हुन्छ होइन, त्यो नै भने हो नि त मैले।
माइती देशतिरको हुनेवाला माइतीको अहिले त बिहा त भए होइन
हजुर बिहे भइसक्यो नि मेरो,
हो र?
तपाईँलाई नबोलाई सुटुक्क गरेको नि, गर्नुभयो।
गर्नुभयो? लौ बिहा बर्बाद गर्नु रहेछ अहिले त।
भोज अर्कोचोटि खुवाउला नि एकैचोटि।
क्यार्दा छोरो पाउँदा
छोरो पाउँदा।
ठिकै छ त्यसो भएदेखि अब त होइन र।
हजुर
जति राम्रो खेल खेल्नु होइन, गाउँबाट तपाईँलाई फोन आउँछ होल पर्सि कति राम्री रहेछ बाबै, एउटा केटो खोजिदिन्छु भनेको त बिहा गरेको भने लास्टका कुरा बिहा भन्न बेर छैन होइन र?
एकदमै। हत्तेरी भन्छन् केही हुँदैन।
त्यही भएर मैले सुरुमा नभनेकी उनको लास्ट लास्ट सस्पेन्स गराउन पर्यो होइन र?
हो र राम्रै भयो। सस्पेन्स हो, एकदमै।
ओ कति राम्रो यो कलाकारले बिहा गर्न पायो हुन्थ्यो भन्ने पनि हुन्छ कर।
भन्न त पाइयो के अरे नि, मन पराउनु त पाइन्छ, बिहे नै गर्नुपर्छ भन्ने छैन नि त।
पाइयो, पाइन्छ, घृणा गर्न पो पाइएन र
मलाई मन पराउनु घृणा गर्न पो पाइँदैन, कला लम्सारलाई बिहे गर्न पाएको भए भनेर त सोच्न त पाइयो नि त।
स्याउसी यस्तो स्याउसी मान्छे होइन र?
छोरा मान्छेले मात्र होइन, आइमाईले पनि यो नानी कति राम्रो रहेछ भन्न त पाइयो त।
कति राम्रो छोरालाई बिहा गर्न पायो हुन्थ्यो भन्न पाइयो कर,
पाइयो, मजाले पाइयो।
तर बिहा भइसक्यो, दुःख कुरा सुखै कुरा
भइसक्यो। दुःख दुःख होइन, सुखकै कुरा। अब बिहे भएर के दुःख मान्नु है?
होइन र?
हो नि, एकदमै
मन मिल्ने मान्छे पाएछ बिना साधै।
बिना सधैँ।
अनि जाने बेला के दिएर जाने हो झुम्कीलाई?
ल मै पनि खाएँ, मगे पनि खाएँ है।
मैले त धेरै चिज दिएको र तपाईँले के दिएर जाने हो?
के दिएर जाउँ त, मैले त केही पनि लिएर आइनँ झुम्की, अब पछि लिएर आएर गिफ्ट दिनु पर्यो।
हो र?
हजुर
हाम्रो सिर्जुले काला चस्मा लाउन दिएर जानुहुन्छ
यहाँमा है, मैले त केही पनि लिएर आइनँ। ल राम्रो भयो, म पछि लिएर विदेश गएर आए पछाडि ल्याइदिन्छु नि एकदमै।
हो र? साँच्ची? तर केही होइन को यसो सेल्फी भने हौँ तपाईँलाई फेरि पिरलो पार्नु मैले झुक्किएको को।
ए ल सेल्फी त लिनु पर्यो, फोटो पनि यहाँ।
यसो सेल्फी गाउँमा गएर भन्न पर्यो कि होइन र?
हजुर
यसो सेल्फी खिचेपछि लौ न पातलीसित सेल्फी खिचिछस् भन्छन् कर, त्यही भएर हो क्या जाने बेला यसो तपाईँलाई झुक्काएको को।
ल
यो मलाई खोल्न पनि गाह्रो लाउँछ को, मोबाइल जति चलाउन आउँदैन,
है, ल यता हेर्नुहोस् त, अहिले उताबाट लिन लगाउला, थोरै सानो आयो।
यताबाट ठुलो आउँछ को,
ल
यहाँ त के के आइछ के के आइछ, मलाई आउन्न कि यो जति यो मोबाइल चलाउन। यस्तो आइछ हेर्नु त के भइगयो,
ओ के हो यो मोटी आयो, यहाँबाट ल्याउँ न त, अहिले सेयर गरौँला, त्यहाँबाट लिउँ।
त्यहाँबाट लिउँला होइन र? तर यो मोबाइल किन्न होला अहिले हुन्न र? कलर मोबाइल राम्रो आउँछ, मैले जानिनँ क्या यो चलाउन अहिले।
राम्रो छ कलर्स, एकदमै राम्रो। यहाँबाट लिएर त्यता सेयर गरौँला नि त, त्यो बिग्रेको भए एकछिन।
यसमा हालौँला होइन र? यो पनि कलर छ हो र?
यो आइफोन हो।
ओहो नि ए बरै।
ल
नमस्ते।